यस कार्यक्रम सञ्चालन गर्नको लागि यहाँहरू नुवाकोटमा आउनुभयो। नुवाकोटमा पनि विशेष त नुवाकोट होमस्टेको लागि प्रबन्धन गर्नको लागि भनेर जुन सोच गरेर आउनुभयो, यो हामी नुवाकोटको होम-स्टे लगभग यो भूकम्पपछि लगभग मृत्युप्राय अवस्था रहेको यो नुवाकोट होम-स्टे हामीले विशेष बिस्तारै सञ्चालन गर्न सुरुवात गरेका थियौँ र यही सञ्चालन गर्ने सुरुवाती कार्यक्रमको लागि यो कार्यक्रम यो हाम्रो लागि चाहिँ सञ्जीवनी जस्तो हुने हामीले आशा गरेका छौँ। किनकि यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जसमा कि बागमती प्रदेशका पर्यटन सम्बन्धी सचिव नै यहाँ उपस्थित हुनुभएको हुनाले यो विशेष त बागमती प्रदेशभित्रकै होमस्टेलाई कसरी प्रबन्धन गर्ने भन्ने सवालमा र विशेष त म नुवाकोट होमस्टेको एउटा सदस्यको नाताले नुवाकोट होमस्टेको प्रबन्धन गर्ने सम्बन्धमा बागमती प्रदेशज्यूका सचिवज्यूले विशेष सहयोग गर्ने हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। र यो नुवाकोट यहाँहरूको लागि नौलो भए पनि यो नुवाकोट नेपाल अधिराज्यको एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपले चाहिँ छुट्टै पहिचान भएको ठाउँ हो। किनकि म आफ्नो क्षेत्रको बखान म आफैले गर्दाखेरि त्यति उपयुक्त नभए तापनि इतिहासले यो प्रमाणित गरेका र पुरातत्वले प्रमाणित गरेका कुराहरू भएको हुनाले हामी कहाँ 1700 वर्ष अगाडिका धरोहरहरू पनि यहीँ छन् र काठमाडौँको सरह मठ मन्दिरहरू प्रत्येक 10 चाहिँ पाइला पछि काठमाडौँ सहरको मठ मन्दिरहरू हामी नुवाकोटमा छ। यहाँहरूले समय मिल्यो भनेदेखि आगामी दिनमा आउनुभयो भने त्यस्ता मठ मन्दिर र ऐतिहासिक, धार्मिक, पुरातात्विक हिसाबले महत्त्व रहेका क्षेत्रहरू छन्, जुन कि हामीले यसलाई प्रबन्धन गर्न र प्रचारमा ल्याउन नसकेको अवस्था छ।